दुःख मात्रै आइरहन्छ, कसरी बाँचु म। सपना थियो भोरो रोरो आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर मै बिताउने। भाग्य मेरै खोटो हो कि कै कहीँ चोटैमा, दुःख मात्रै आइरहन्छ, के गरी बाँचु म, हो के गरी बाँचु म।
नेत्रसर युट्युब च्यानल आज यो लम्कीचुवा 3 को बादी बस्तीमा आइपुगेको छौँ। आज यहाँ एकजना सानो नानीको आवाज निकै मिठो छ भन्ने सुनेपछि हामी रोहित साउद र म, हामी दुईजनाको टोली यो बादी बस्तीमा आइपुगेका छौँ। एकजना नानी जो मोनिका बादी हुनुहुन्छ, उहाँको स्वर निकै मिठो छ भन्ने सुनेपछि आजको हाम्रो नेत्रसर युट्युब च्यानल यो बादी बस्तीमा केन्द्रित रहनेछ। नमस्कार, नेत्रसर युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। यहाँको बस्ती झुपडीमा सरकारले एक नजर नलगाए पनि हामी नजर लगाउन चाहन्छौँ। यहाँका प्रतिभामा हाम्रो खोज जारी छ। आज करिब करिब हामी यो दिउँसो मध्याह्नतिरको समयमा नेत्रसर युट्युब च्यानलको पुरा टिम यो बादी बस्तीमा आएको छ। यो नगरिकन सिधै आजको बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी,
नमस्ते,
आराम हुनुहुन्छ?
ठिकै आरामै छौँ।
नाम के तपाईँको?
मेरो नाम मोनिका बादी।
मोनिका, सुरुमै के गीत गाउन चाहन्छौ तिमी भन त ल।
धन ल्याउँछु भन्दै।
ल,
आसमा कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिएन र, जो भाग्य प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाने ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाम्ला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि।
कति कक्षामा पढ्छौ तिमी? कति कक्षामा पढ्छौ मोनिका?
म 3मा।
3 कक्षामा पढ्छौ। पढाइ कस्तो छ? राम्रो छ?
राम्रै छ।
जस्तो तिमीलाई कुन सर म्याम सबैभन्दा राम्रो लाग्छ? एकदम सरले म्यामले कसले पढाएको धेरै राम्रो लाग्छ?
दिनेश सरले।
दिनेश सरले पढाएको राम्रो लाग्छ। जस्तो अब घरमा को को हुनुहुन्छ हजुरको?
मेरो मम्मी हुनुहुन्छ, मेरो पापा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ, अझ बहिनी हुनुहुन्छ।
मम्मी कि पापा कसले धेरै माया गर्नुहुन्छ हजुरलाई जस्तो लाग्छ?
मलाई दुइटैले माया गर्नुहुन्छ।
एउटा छान्दा
मम्मीले।
मम्मीले। अनि हजुरले कसलाई धेरै माया गर्नुहुन्छ, मम्मी वा पापा?
दुइटैलाई।
दुइटालाई। एउटा भन भनेपछि के गर्छु?
मम्मीले।
मम्मीलाई नै माया गर्छु।
नेत्र सर युट्युब च्यानलमा छौँ हामी। आज लम्कीचुवा 3 बलचौरमा भएको बादी बस्तीमा आएको छौँ, जहाँ सरकारको नजर छैन, हाम्रो नजर जाने कुरा छैन। यहाँदेखि हामी एउटा सानो ट्यालेन्टेड मोनिका नानीसँग कुरा गर्दैछौँ, उनको सुरिलो स्वरमा गीत सुन्दैछौँ। यदि तपाईँलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको सानो हेराइले यी बहिनीको भविष्य बदलिन सक्छ, यो बस्तीको मुहारै फेरिन सक्छ। किनभने यो बस्तीमा समस्या मात्र होइन, यहाँ तपाईँले धेरै प्रतिभावान विद्यार्थी, धेरै प्रतिभावान व्यक्तिहरू भेटाउन सक्नुहुन्छ। र अर्को गीत सुन्न चाहन्छु नानी।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही बिगार्दा बालक आछे भन्छन् सबैले, शान्ति बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छुट्दै जान्छन् साथी सङ्गी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नमस्ते।
हामी सधैँ स्टुडियोबाट प्रसारण हुने गर्थ्यौँ, हामी सधैँ आफ्नो स्टुडियोबाट कार्यक्रममा आउँथ्यौँ भने आज होइन, आज बस्तीमा आउनुपर्छ, बस्तीमा सिधै गएर बस्तीको अवलोकन गर्नुपर्छ र यहाँका पीडाहरू पनि हामीले सुन्नुपर्छ र यहाँका प्रतिभाहरू पनि सुनाउनुपर्छ भन्ने हेतुले नेत्र सर युट्युब च्यानल लिएर नेत्र डाङ्गी आज म बादी बस्तीमा आइपुगेको छु। यहाँ एउटा नानी हुनुहुन्छ कि निकै प्रतिभावान नानी हुनुहुन्छ, मोनिका बादी हुनुहुन्छ, कक्षा 3 मा पढ्ने, यही गाउँमै। स्वर भित्रैबाट भगवान्ले दिएको स्वरलाई कसैले दबाउन सक्दैन। साँच्चै नै एकदम मार्मिक आवाज छ, निकै राम्रो स्वर छ। मोनिकासँग अरू हामी कुरा गर्न चाहन्छौँ। मोनिका, जस्तो गाउँमा साथीहरू होलान्, आफ्ना साथीहरूको नाम भन्न सक्छौ? को को साथी छन् तिम्रा, एकदम बेस्ट फ्रेन्डहरू को को छन्?
सम्झना, सुशीला, हरि, मुकेश, रितिका, निशा, अञ्जली,
कोही साथी छुटेछन् भने फेरि कुट्लान् नि पछि।
अजय,
मतलब यहाँमध्ये तिमीलाई अझै राम्रो को लाग्छ? अलिकति मम्मीले पिट्ने बित्तिकै अनि खुर्र गएर को साथीलाई सुनाउँछौ तिमी आफ्ना कुराहरू?
सम्झना।
सम्झनालाई सुनाउँछौ। सम्झनाको लागि एउटा अर्को गीत सुनाइदिनु नि त।
मान्छे मान्छे एउटै हो, फरक किन भो? मान्छे मान्छे एउटै हो, फरक किन भो? शिव चल्छ, श्रम चल्छ, पानी नचल्ने भो। शिव चल्छ, श्रम चल्छ, पानी नचल्ने भो। बनाउँछ हामीले सुन्दर मूर्ति, सजिन्छ मन्दिर महलहरू। बनाउँछ हामीले सुन्दर मूर्ति, सजिन्छ मन्दिर महलहरू। बजाउँछ हामीले बाजा गाजा, गुन्जिन्छ मन्दिर पर्वतहरू। आज किन कुन्नी हामीलाई दलित भनी हेला गर्ने? आज किन कुन्नी हामीलाई दलित भनी हेला गर्ने? कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो, फरक किन भो? मान्छे मान्छे एउटै हो, फरक किन भो? शिव चल्छ, श्रम चल्छ, पानी नचल्ने भो। शिव चल्छ, श्रम चल्छ, पानी नचल्ने भो।
धन्यवाद। आफूले मन पराउने गायक हुन्छन्, अन्जु पन्त मनपर्छ।
अन्जु पन्त।
अनि अन्जु पन्तको कुनै गीत आउँछ तिमीलाई? एउटा गीत गाउन अन्जु पन्त।
सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन, बिर्सु भन्छौ विगतका दिनहरू, बिर्सु भन्छौ विगतका दिनहरू, सम्झी सम्झी रुन्छ मन, सम्झी सम्झी रुन्छ मन, सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन, खान्छ मुटु कटकै, भुल्ने मन त्यो चटकै, सक्या छैन पटक्कै, भनेकै हो पहिले नि, हल्ला जे जे पहिले नि, भनेकै हो पहिले नि, हल्ला जे जे पहिले नि, भुल्छु तिमीलाई मैले नि, भुल्छु तिमीलाई मैले नि, सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन।
धन्यवाद। अनि गाउँको मान्छेहरूलाई के समस्या छ? यहाँको बस्तीहरूमा के समस्या जस्तो लाग्छ तिमीलाई?
हामीलाई बस्ने ठाउँ छैन, बया आएको बेला घर डुबाइन्छ, रासन बगाइन्छ, भाँडाकुँडी बगाइन्छ, सबैलाई दुःख छ सर यता।
अब ती पढ्ने विद्यालय पनि त राम्रो छैन होला, यहाँ पढ्ने किताब कापी कसले मिलाइदिन्छ तिमीहरूलाई किताब किन्नेहरू?
आफ्नै पैसाले किनिन्छ, कोही क्लासमा कोही क्लास सरकारीमा आफै मिलिन्छ।
तिमी के भन्न चाहन्छौ जो सहयोग गर्न चाहन्छन् ती मान्छेहरूलाई के भन्छौ?
हामीलाई आएर सहयोग गरिदिनु होला सर।
अब अन्तिममा एउटा गीत गाउँ अनि त्यसपछि हामी छुट्टिन्छौँ।
हो भन नि माया आउँछ आउँदैन पकाइ मर्छु म भेट्न पाउँदैन। हो भन नि माया आउँछ आउँदैन पकाइ मर्छु म भेट्न पाउँदैन। आकाशमा भुरुरुरु उडी जाने, रहर थियो जिन्दगानी हाँसेर मै बिताउने, सपना थियो भुरुरुरु आकाशमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर मै बिताउने, भाग्य मेरै खोटो हो कि कै कै चोटैमा दुःख मात्रै आइरहन्छ, कसरी बाँचु म। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर मै बिताउने, भाग्य मेरै खोटो हो कि कै कै चोटैमा दुःख मात्रै आइरहन्छ, के गरी बाँचु म, हो के गरी बाँचु म। नमस्ते।
अहिलेसम्म नेत्र सर युट्युब च्यानलमा सानो नानीको प्रतिभा मोनिका बादीको प्रतिभा हेरेर जति जसले लाइक, कमेन्ट र सेयर गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र सर च्यानलबाट म नेत्र डाङ्गी बिदा हुन चाहन्छु। टेक्निसियन मित्र रोहित साउदलाई धन्यवाद दिँदै छुट्टिन्छु। अर्को भिडियोमा भेटौँला।